होटल म्यानेजमेन्ट अध्ययन गर्न होस् वा इन्टर्नसिपका लागि नै किन नहोस्, विदेश गएकाहरू सित्तीमिति फर्किन चाहँदैनन्। तर सन् 2018मा इन्टर्नसिप गर्न चीन गएका जेरी जैसीलाई धेरै अवसरहरू भए पनि उता बस्न मन लागेन। उहाँसँगै पढेका मध्ये धेरै चीनबाट अरू विभिन्न मुलुक पुगे, तर जेरी आफ्नै देशमा केही गरौं भन्ने चाहना बोकेर फर्कनुभयो र अहिले नेपालगञ्जकै एउटा चार तारे होटलमा उच्च पदमा हुनुहुन्छ।
अनि आफ्नै ठाउँलाई पनि केही गरौँ बनाऊँ, यो ठाउँलाई पनि जहाँ आफू हुर्क्यो, बस्यो, पढ्यो, त्यो ठाउँलाई पनि यहाँबाट चाहिँ राम्रो राम्रो अरू पनि अरू प्रडक्टहरू निकाल्न पनि सकिन्छ। अनि स्टुडेन्टहरूलाई मैले चाहिँ राम्रो आफूले सिकेको सिपहरू बाहिरबाट सिकेको चाहिँ यहाँ मैले दिन सक्छु भनेर म चाहिँ 4 वर्षदेखि यतै काम गरिरहेको छु।
नेपालगञ्जमा तारे होटल बढ्दै गएपछि होटल म्यानेजमेन्ट अध्ययन गर्नेहरूले रोजगारीका अवसर पनि पाउन थालेका छन्। रेस्टुरेन्ट गएर खान समेत धक मान्ने, छोरीलाई घुम्टोभित्र बस्न बाध्य पारिने समुदायका युवतीहरूलाई समेत अचेल होटल व्यवस्थापन विषयले आकर्षित गर्न थालेको छ।
मैले 6 वर्ष टिचिङ गरेको, त्यसपछि फेरि अहिले मैले लाइक बाहिरतिर यसको टिचिङको स्कोप छैन, अनि होटल म्यानेजमेन्टमा हल्का स्कोप अलिक बढी छ, अनि त्यही भएर पनि अब होटल लाइनमा छिरेँ। त्यसपछि यहाँ छिरिसकेपछि इन्भाइरोमेन्ट पनि फेभरेबल इन्भाइरोमेन्ट छ, अनि धेरै चिज सिक्न पाइरहेको छु। नआउने चिज पहिला मलाई किचनको केही आउँदैन थियो, यहाँ आएर धेरै चिज सिकेँ। अनि अब त म कन्फिडेन्ट पनि छु, बाहिर गएर पनि धेरै गर्न सक्छु जस्तो छ।
हस्पिटालिटी नै नपढे पनि होटलहरूले दिने अवसरले कतिपय युवा युवतीले देश विदेश गएर पढ्नेहरूलाई समेत उछिन्न सक्ने क्षमता प्राप्त गरेका छन्। खजुराकी विमला राणा मगर अनुभवले नै होटल म्यानेजमेन्टका विद्यार्थीलाई पढाउन सक्ने दक्ष हुनुभएको छ।
उहाँ त अब सर त्यो त अब भनि नै हाल्नुहुन्छ सबैजनाले, किनभने उहाँहरू पनि अहिले मैले जुन लेभलबाट मैले माथि आएँ, अब उहाँहरू पनि त्यही लेभलबाट माथि आउँदै हुनुहुन्छ। त्यही भएर अब मैले गरेको काम अहिले देख्दाखेरि उहाँहरूले अभियसली वाउ त भनि नै हाल्नुहुन्छ।
जुनियर लेभलबाट चाहिँ हायर लेभलसम्मको म्यानेजरदेखि लिएर हेड अफ डिपार्टमेन्ट सम्म चाहिँ यहाँ काम गर्न अपर्च्युनिटिज चाहिँ छ। र अहिले चाहिँ यो इन्डस्ट्रिजले चाहिँ स्यालेरी पनि त्यही हिसाबले चाहिँ राम्रो स्यालेरिजहरू प्रोभाइड गरिरहेको चाहिँ छ। र अबका दिनमा चाहिँ यो इन्डस्ट्री अझै बढ्दै जानेछ।
दुईवटा 5 तारे र 5वटा 4 तारे गरी बाँकेमा 7वटा तारे होटल छन्। 1 अर्ब लगानीमा 5 तारे होटल पौवा निर्माणाधीन छ।
नेपाली हस्पिटालिटीलाई बढी जोड दिएर काम गरिरहेका छौँ। जस्तै नेपाली कला संस्कृतिलाई जगेर्ना गर्ने, नेपाली रैथाने खानाहरूलाई प्रमोसन गर्ने यस्ता कामहरू गरिरहेका छौँ। त्यसैको उदाहरण चाहिँ हामी यहाँ नेपाली किचन, हामी यो होटलबाट नेपाली किचनलाई अगाडि बढाउनेछौँ।
प्रतिस्पर्धा बढेकाले अरू ठूला होटल पनि तारे सरहकै सुविधा दिने प्रयासमा छन्। पर्यटक लक्षित होटलमा दक्ष जनशक्तिको माग हुन थालेसँगै सहरमा होटल म्यानेजमेन्ट अध्ययन गर्ने विद्यार्थीको चाप र कलेज खोल्ने क्रम पनि बढेको छ।
होटल म्यानेजमेन्टको क्रेज छ, किनकि यहाँ नयाँ नयाँ होटलहरू खुल्दैछन्। नेपालगञ्ज एउटा चाहिँ क्यासिनोको हब पनि हो, क्यासिनो हब पनि डेभलप भइरहेछ हबको रूपमा। र अहिले जुन विद्यार्थीहरू इन्डियाबाट, नेपालबाट, नेपाल गाउँघरबाट आइराखेका छन्, होटल म्यानेजमेन्टको एउटा क्रेज छ।
होटल म्यानेजमेन्ट पढिरहेको छौ होइन? सहरमा होटल म्यानेजमेन्ट पढाउने धेरै कलेजहरू पनि छन्, अरू कलेजहरू पनि छन्। तिमीले पढिरहेको कलेज जहाँ पढिरहेको छौ कस्तो छ अवस्था त्यहाँ, त्यसको बारे अलिकति भन्नु।
मलाई लाग्छ कि अब नेपालगन्जमा त धेरै कलेज छैन, अब धेरै ठाउँमा होटल म्यानेजमेन्टको कलेज छ। तर हाम्रो कलेजमा चाहिँ सुविधा के छ भन्दाखेरि अरू कलेजमा विद्यार्थीहरूलाई त्यसरी भन्नाले त्यसरी एकदमै आफ्नो त्यसरी हेर्दैन कि मतलब मनले हेर्दैन भन्नाले हाम्रो जुन हाम्रो अहिले युनिभर्सल कलेज छ त्यसमा चाहिँ सरले आफ्नो आफ्नो छोरा जस्तै, आफ्नो बच्चा जस्तै माया गरेर हेर्नुहुन्छ, मोटिभेसनल कुराहरू सिकाउनुहुन्छ।
यो एउटा नि अर्को छ, यो धेरैजसो कलेजहरूले चाहिँ अलि त्यो उसमा अलिक फुल अलि धेरै मार्क ल्याएकालाई मात्रै भर्ना गर्ने गर्दो रहेछन्। यो कलेजमा कस्तो छ?
हाम्रो कलेजमा फुल मार्कलाई नि अनि थर्ड क्लास अनि के भन्छन् विषय लागेकोलाई नि छ यहाँ। किन भनेपछि यहाँ पढाइ थ्योरी भन्दा नि हाम्रो यहाँ प्र्याक्टिकल धेरै हुन्छ, किनकि अब सिप भयो भनेपछि, नलेज भयो भनेपछि जहाँ पनि गर्न सकिन्छ आफूले।
श्रीमला, जुन अहिले होटल म्यानेजमेन्ट पढ्दैछौ नि,
हजुर।
के छ यो पढिसकेपछि अब के गर्ने प्लान छ?
यो पढिसकेपछि आफ्नो करियर बनाउने, राम्रो राम्रो काम गर्दै सिक्दै जाने। जिरो लेभलबाट हामीले गर्दै गएपछि भोलि गएर ठुलो लेभलमा गएर हामी आफ्नो करियर बनाउने।
जस्तो नेपालमै काम गर्ने कि विदेश जाने त?
अब 1-2 वर्ष चाहिँ नेपालमा काम गर्ने अनि ल्याङ्ग्वेज सिकेर बाहिर जाने।
त्यस्तो किन नेपालमा किन मन लागेन?
अब नेपालमा त मन छ, तर आफ्नो करियर बनाउनको लागि अब बाहिर जानु पर्यो। त्यही भएर सर।
ल
नमस्कार, मेरो नाम एलिजा सिटौला।
इलिजा, कुन गाउँ हो?
म फुलपुर बाँकेबाट।
ए, जुन होटल म्यानेजमेन्ट अरू विषय नपढेर यो किन पढिरहेको?
हामीले आफ्नो करियर छिटै ग्रोथ गर्न सकिन्छ अनि होटल लाइन भनेको वर्ल्डकै एउटा फास्टेस्ट ग्रोथ हुने सेक्टर पनि हो, त्यसैले।
अरू साइड त्यस्तो भरपर्दो लागेन?
भरपर्दो त छ, तर छिटो छरितोमा चुज गर्नु पर्दाखेरि होटल लाइन मैले राम्रो देखेँ, त्यही भएर।
अब यो यहाँ यो कलेजबाट पास भइसकेपछि के गर्ने, नेपालकै होटलमा जब गर्ने कि विदेश जाने?
हजुर। हाम्रो एक वर्ष इन्टर्नसिप हुन्छ इन्डियामा। इन्डियामा इन्टर्नसिप सकेर आएपछि चाहिँ नेपालमै अलिअलि जिरो लेभलबाट सुरु गरेपछि हामीलाई अलिकति गाह्रो हुने भएकोले आफ्नै ठाउँमा बसेर अलिकति सिकेर विदेश गएर अझै धेरै नलेजहरू गेन गरेर नेपालमै आएर होटलहरू सानसानो क्याफेटेरिया टाइपको खोलेर आफ्नो करियर बनाउने सोच छ।
होटल व्यवसायी संघका अनुसार बाँकेमा साना ठूला 3000 भन्दा धेरै होटल छन्, जहाँ एकैपटक 10,000 पाहुनालाई राख्न सक्ने क्षमता छ। होटल क्षेत्रमा झण्डै 35 अर्ब लगानी भइसकेको छ। तारे होटलमा मात्र 17 अर्ब रुपैयाँ भन्दा बढीको लगानी छ। यसले होटल म्यानेजमेन्ट अध्ययन गर्नेका लागि शहरमै अवसरका ढोका खुल्दै गएका छन्।